हामी चाहिँ अब गएको स्विमिङ पुल गएको स्विमिङ गर्नु अब सबैजना है, बुढापाटीहरू यहाँ। ल है होइन, यहाँबाट चाहिँ जान्छ हाम्रो स्विमिङ पुल। तपाईँहरूलाई बाटो देखाउँदै लान्छु हाम्रो गाउँको स्विमिङ पुल। यताबाट हिँड्नुपर्छ। अहिले चाहिँ पानी परेर यस्तो मैला भइरहेछ बाटो, क्याच क्याच भइरहेछ। दिन चाहिँ घाम चाहिँ लागेको छैन कि, एकदम चिसै छ, तर पनि यिनीहरू चाहिँ जाने अरे स्विमिङ पुल स्विमिङ गर्नु हो। यहाँबाट जान्छ हाम्रो स्विमिङ पुल। हेर्दै गर्नुहोस् अब तपाईँहरूले। घरको चेप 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 हुँदै घरको चेप चेप भएर जान्छ है। खिर्कीबाट जम्प हानेर सट्टै स्विमिङ पुल आइपुग्छ। यहाँ हेर्नुहोस् ल, जाँदैछु नि यहीँ है। अब आइपुग्यो, घरको पछिपट्टि नै हो। गेट बन्द गरिदिउँ म। यहाँ चाहिँ यस्तो छ है हाम्रो स्विमिङ पुल जाने बाटो। चिसोमा यिनीहरू स्विमिङ गर्छु भन्छ हो।
चिसो होइन गरम।
अहिले घामै लागेको छैन आज नानी, खोइ घामै त छैन,
ताप छ ताप।
लस्कार छ यहाँ हेर्दै गरी।
ताप छ आज। खाली त छ। होइन।
ल
भिड छ।
ऐ अगाडिपट्टि फर्किँदा यसो गर्छन्। ऐ स्वामी स्वयं एकछिन आइज आइज न, यहाँ उभिन, यसो यसो गर्छ, त्यहाँदेखि स्विमिङ पुलमा निकाल्छु नि त म। लु त अगाडिपट्टि जानु, यहाँ अगाडि उभिन, यहाँ जा त नानी। लु 1 2 3 स्टार्ट। लु ए आइपुगेँ हामी चाहिँ स्विमिङ पुलमा।
यसको लागि त पैसा दिनुपर्छ नि।
पैसा छैन, के को पैसा दिनुपर्छ, हाम्रो लागि फ्री हो, फ्री अफ कस्ट। जाउँ त, यहाँ सबैजना स्विमिङ गरिरहेको रहेछ हौ। यहाँ चाहिँ यस्तो छ है गाइस। ल जाउँ न।
भिडियो बनाएको।
म चाहिँ यहाँ नानीहरू सबै लिएर चाहिँ यहाँ स्विमिङ पुलमा आइरहेको छु गाइस हो। यो चाहिँ हाम्रै गाउँको स्विमिङ पुल हो, हाम्रो घर पछिको। र तपाईँहरूलाई पनि देखाउँछु ल हाम्रो यहाँ स्विमिङ पुल हो। अस्तिको भ्लगमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, त्यति बेला चाहिँ स्टार्ट भएको थिएन हो, बनिसकेको थिएन प्रायः। र अहिले चाहिँ सबै कम्प्लिट भइसकेको छ र यहाँ चाहिँ स्विमिङ पनि चालु भइसकेको छ हो। र सबैजना आउँछ यहाँनिर, आउँदैछ हो। र यहाँनिर चाहिँ अब यो रेस्टुरेन्ट पनि छ, यहाँ चाहिँ अब सबै फास्टफुडहरू तपाईँ सबै नै यहाँ पाउँछ हो, एभाइलेबल छ यहाँनिर। र तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोस् ल मेरो मिनी भ्लग, सानो भ्लग, मिनी भ्लग अलिअलि क्लिप्सहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु हो। किनभने अलरेडी मैले तपाईँहरूलाई देखाइसकेको छु नि त, यो स्विमिङ पुलको भ्लग चाहिँ अलरेडी मेरो भ्लगमा हालिसकेको छु हो। र आज चाहिँ त्यतिकै नानीहरू चाहिँ स्विमिङ गर्नु आउँछु भनेर चाहिँ मैले सबैलाई लिएर चाहिँ आएको छु यहाँनिर। खानुहुन्छ, मेनुहरू पनि एकदम मेनुहरू पनि छ यहाँनिर। ए यहाँ आएर चाहिँ स्विमिङ पुलमा आएर चाहिँ स्विमिङ गरेर चाहिँ के खानुहुन्छ एकदम यहाँ मेनुहरू पनि देखाइदिन्छु नि म तपाईँलाई। यहाँ हेर्नुहोस् है मेनु, यहाँ मोबाइल नम्बर पनि छ, कन्ट्याक्ट नम्बरहरू। यहाँ चाहिँ हाम्रो स्विमिङ पुलको नजारा चाहिँ यस्तो छ गाइस है। यहीँ अहिले चाहिँ यो चाहिँ नानीहरूको सानोबडे, यहाँ चाहिँ नानीहरू छ हो। यहाँ ठुलोहरू चाहिँ, यहाँ ठुलोहरूको चाहिँ यो है। यो चाहिँ हो। अहिले चाहिँ लगभग बनिसकेको छ यहाँनिर, सबै कम्प्लिट भइसकेको छ।
अस्ति चाहिँ इन्कम्प्लिट भइरहेको थियो नि त, मैले यहाँनिर भ्लग्स बनाउँदाखेरि चाहिँ इन्कम्प्लिट थियो, आधा अधुरो मात्रै काम भइरहेको थियो र चलेको थिएन, यो पनि स्टार्ट पनि भएको थिएन हो। अहिले चाहिँ टोटली नै खुल्ला छ, यहाँनिर तपाईँहरू आउनु सक्नुहुनेछ गाइस बाख्राकोटमा हो। यो चाहिँ बाख्राकोट पहिलो कम्पनी है। यसको लोकेसन चाहिँ हो बाख्राकोटको ब्रिगेड लाइन, ब्रिगेडको त्यहाँ अगाडि ठिक लाइन त्यहाँनिर बाटो छ, त्यहाँबाट सिधै आयो भने चाहिँ तपाईँ यहाँ आउनु सक्नुहुन्छ। यहाँ लोकेसन चाहिँ दामी छ गाइस हो। गरम महिनामा चाहिँ एकदम राम्रो छ, यहाँ हरेक कुरोको फेसिलिटी छ हो तपाईँहरूलाई। अर्पिता, सुहाना, युक्सा इन्जोइङ ऐ यता हेर न नानी, मजा आउँदैछ है। अनि बिचमा जाऊ, बिचमा। आमा युक्सा ल ल ल गाइस, मेरो यो चिल्लर पार्टीहरूले चाहिँ यहाँनिर स्विमिङ पुलमा इन्जोय गर्दैछ। लु है गाइस, यहाँ चाहिँ मजाले स्विमिङ हुँदैछ। कति कति रहेछ पानी यहाँ नि? Kids section. ए भाइ, ऐ स्विमिङ गर्दा हेर्छु, स्विमिङ गर्न। ल त डाइभ भनेर ल गर न, ल गर न। ऐ पक्रा। फुलको चाहिँ यति नै हो। अब चाहिँ म घर छु हो। यिनीहरू चाहिँ नुहाइरहन्छ अरे, अब स्विमिङ गरिरहन्छ अरे, एकछिनमा आउँछ अरे यिनीहरू। म चाहिँ घर गएको अब है। मेरो सानो भ्लग्स हेर्नुभयो होला है। हो मेरो भ्लग हो चाहिँ अब घर गएको हो। यहाँ भाइ छ, भाइ पनि र तपाईँहरूलाई त र यो कहाँनिर छ यो स्विमिङ पुल भनेर हो, इन्जोय गर्नुहोस्। यहाँनिर सबैको फेसिलिटी छ, शान्तमा शान्त जग्गामा छ हो। भयो होला हो। हेर्नु भएकोमा धेरै धेरै लाइक सेयर एन्ड मजा आउँदैछ युक्सा नुहाउनु। मैले चाहिँ यो अस्ति तपाईँहरूलाई सर्ट्स भिडियोमा देखाएको थिएँ नि यो फुलको गाछ, त्यति बेला चाहिँ यसको लामो लामो डन्ठाहरू मात्रै भइरहेको थियो, सजना जस्तै थियो नि। तर अहिले चाहिँ यो रुखमा चाहिँ मजाले फुल फुलिरहेछ हो। र यसमा देख्दा चाहिँ एकदम सजना सिमीहरू एकदम फलेको जस्तै देख्छ हो। तर यो चाहिँ फुलको गाछ हो। तर यो फुल चाहिँ यसमा चाहिँ रेड पनि हुन्छ, व्हाइट पनि हुन्छ, यो दुईवटा कलरमा चाहिँ हुन्छ। तर यहाँ चाहिँ रेड मजाले फुलिरहेको रहेछ हो। अस्ति चाहिँ सबै डन्ठा मात्रै एकदम लामो लामो सजना जस्तो देखिरहेको थियो, अहिले चाहिँ कस्तो मजाको भइरहेछ। रुखै मजाले लटरम्म मजाले फुलिरहेछ। यो फुल चाहिँ प्रायः खान्छ अरे, यसको पकौडाहरू बनाएर खान्छ अरे, सब्जीहरू बनाएर खान्छ अरे हो। तर मलाई यो फुलको नाम चाहिँ थाहा छैन। र अहिले यसको रुख चाहिँ यस्तो छ, हेर्नुहोस् ल कस्तो दामी भएर मजाले लटरम्म फुलिरहेछ।
मेरो अलरेडी यो मैले सर्ट्स भिडियोमा पनि हालेको छु हो। यसको रुख चाहिँ तपाईँहरूले हेर्नुभयो होला। र अहिले चाहिँ मजाले फुल फुलिरहेछ, कस्तो दामी भइरहेछ। ल गाइस, म चाहिँ अब घर गएको। मलाई चाहिँ गरमले पुरा खलखल, म चाहिँ स्विमिङ गरिनँ। अब यिनीहरू स्विमिङ गरेर आउँछ अरे। तपाईँहरूले मेरो भ्लग हेर्नुभयो होला है। मन पऱ्यो भने एउटा लाइक गर्नु।